जाउँ गोरु माइला जानु धपाउनु धपाई जाउँ है यसो रमित हेर्दै।
ल आएछ त्यसो भने तपाईँको
मेरो गोरु आयो भाइ भतिजो, एकछिन टाइट गरौँ बुढो मान्छेलाई।
खुकुरी चाहिँ माथि हेर्नु सघाइदिउँ।
ए के अरे वर निहालो त भन्छ त,
डढेली पुरा हेर्नै जान्छ यो गोरु।
धपाइदिउँ न त नभए अनि फर्क्यौँ।
कति बेला कति बेला नि।
तिमीले होइन त काटेर लैजाऊ कि, अनि कहिलेतिर आउँछौ?
खोइ बाउ आमा चाहिँ बारी गयो।
बिमारी छन् क्या?
बाउ त यस्तै नि जाने भने ए यता आउने भने यता आएर जाने नि घर।
ऊ त फेरि हामी तिमी राखौँ बुढो मान्छे।
यस्तो भएको के गर्नु लु
म हिँड्ने कताबाट
यस्तो हिँड्नु नि। यहाँ माथितिर हाम्रो कता बारीतिर छ भाउजू। घर त आए त 3-4 वर्ष।
खोइ अब हेरौँ, मैले धपाएर लगाइदिएको होइन, भागेर आएको गोरु हो।
कस्तो रङको छ? यहाँ उयोबाट लगेको हो,
लगेको अनि किन छोड्नेको त?
यता खेदाएको त
दादा माउडाँडामा गएर झरेको।
जय कुमारकोबाट लगेको।
हजुर,
अनि यहाँ
चिनिन रहेछौँ नि त्यसो भने चाहिँ बाँधेर लडाइँ मात्रै दिएको छ त्यहाँ कुन चाहिँको हो।
कहाँ पार्नु भयो नानी?
यसो आएन भने अब बिजोकै हुने भयो भनेको त ठिक गरे।
अहिले नै थाहा पाएर आएको।
ए भइगयो त, ऊ माथि फुकाएर लानु न।
हस् हो बडा बिचरा त्यो
खाँदै आयो अरे, यहाँ पनि खाएको छैन, छेउछेउको घाँस मात्रै घाँस खाँदैछु र त्यहाँ उयो अरेको मकै त छुको छैन, छुको छैन, छुको छैन।
म क्या चाहिँ 20 गते धपाइदिएको डाँडा क्या नानी।
ए
ए हुन्छ काका, हुन्छ हुन्छ, ल राखी छोड्नुहोस् तपाईँले नै।
यो बुढो मान्छेको झोलीहरू यहाँ गोरु आएको छ माछा सघाइ।
अनि रम्बियर लिएर नमस्कार गर्नु आएको होला।
कान्छालाई चाहिँ कसले सुनायो अनि अहिले?
फोन गरेको थियो भाउजूले मलाई,
मेरो बुहारीले गरेको थियो
होइन उता सोधी खोजी गरे, उता पेरमा
होइन। यसो क्या खोइ पाङ्गाङबाट को मान्छे गएको रहेछन्, हाम्रै गाउँको साथीहरू यतैबाट गएको रहेछन् र फलानाको गोरु के अर्को मेरो भतिजोको गोरु हो, गोरु झरेको छ अरे भनेर त्यो तल्लोघरको बुहारी आएर खाना खाँदै थिएँ, ल गोरु झरेको छ अरे काका तपाईँहरूको कि हाम्रो त होइन भनेर पछि सिङ काटेको छ अरे गोरु भनेपछि अनि पत्तो लागेर हतार आएको।
कसो कसो होइन होला यहाँ
काठ लगेर गएको नि त, काममा पो गएको त तल गाविस।
ए हो, ए
काममा काठ बोकेर गएको।
अनि झोला बोकेर ऊ निस्किँदै थियो अरे, को हो को अनि हाम्रो तिम्रो भाउ काकीलाई चाहिँ हेर्दै हेर्दै गयो अरे, उसले थाहै भएन म थिइनँ क्या। त्यो बाजेको
त्यही हो,
होइन काका, मेरो यो त
कहिले त त्यो हराएको देखेको त।
मेरो त कहाँ के हजुर, यो गोरु होइन मेरो।
यो तिम्मापट्टिको होइन कहीँ होला नि,
सिङ काट्यो भनेपछि चाहिँ मेरो गोरु होइन कान्छ नि कहाँ, तिमीले मेरो जग्गाबाट तारेछ, सिङ काटेको छ, पुच्छर फुर्किएछ, पछाडि एउटा खुट्टामा सेतो छ, भुँडीतिर ह्याकुलोतिर सेतो छ, सिङ काटेर लु हो म चाहिँ सोचसोच गरिहाल्छु नि,
घाँस दिँदो रहेछ।
बर दिन्छ नि हौ। लु होइन सपनाको बाउको गोरु पनि होइन होला यो गोरु होइन, उसको कालो
कुरा गरे अनुसार यो गोरु लाले पाएको नै हो कि?
लाले बाउको गोरु त कान काटेको रहेछ। काट्यो भने चाहिँ मैले पनि म सिङ काटेको छ अरे गोरुको भनेपछि चाहिँ मेरै गोरु भने क्या। अब सिङ काटेको मेरै छ, अब मेरो गोरु तिमीले चिनिहाल्छौ नै, जुनै गोरु दुइटा एकदम
गुरु अर्काको परेछ गाँठे।
होइन रहेछ जेठाको है।
हजुर काका, होइन मेरो त यो गोरु त के हो?
खै यहाँ छिरेको माथि हाम्रो जेठीहरूकोमा पस्यो गरे।
खा हाँस
अनि के म आलुहरू मकै गोड्नु हुँदैछ?
म
हजुर
चिराउटो।
यहाँ
काका, अब के गर्नु हो, जुत्ता भने त आयो मैदानमा, अब बस्नु मन त छ, तिनै छ, रात दिन तिनै मन त छ।
यो लालेको बाउको चाहिँ हो कि छेमुङको मित बाउको चाहिँ?
अँ
भोलि भोलि
काटेको छ काका, यस्तै काटेको छ।
सिङ काटेछ अघि भन्नुभयो।
हजुर ए बाबारे, गोरु कसरी झरो त भनेर अस्ति बिस्कते
भन पाए त एक सेरै नै भर्थेन नि, कसले देओस्?
होइन, पैसा दिएपछि दिइहाल्छन् नि बुढो मान्छे। झराइ जा काका, काका झर न,
अब दुःख पनि पाउनु भयो त।
परेन त झर न पुरा।
खुट्टा दुखेको अरे।
ए रमाइलो गर्नुपर्छ त भाइ, बाँचेको छ र। म त अघि नै नमस्कार गरेँ।
ल
ल नमस्कार हजुर, नमस्कार, स्वागत छ।
ल ल आरामै
आरामी काका, मेरो त बाउ काका पो त हौ।
के बुढोहरू हेर्नु त उमेश सर।
बुढो मान्छेहरू त अनि
यी श्रेष्ठको बुढा पहिला कति बसेर
भिडियो खाँदै बस्यो होइन,
वृद्ध पुर्खा हाम्रो पाङखाङ टिममा को होइन
हजुर
भेट भएको
साथीभाइहरू बल्ल कति वर्षपछि भेट हुनुभयो?
भेट भएको। हामी त भेट्नु त भेटिरहन्छौँ नि, आज चाहिँ मजाले भेटियो, भेटिरहन्छौँ बाटोघाटोमा साथी साथी।
ए साथी साथी
ठुलो काका हुनुपर्छ यहाँ, काका हो,
काका ए गएको छ
भेटिरहेको छौँ नि
भेटिरहन्छ।
हजुर।
यता समूहतिर जङ्गलमा, तर अहिले आएको छैन बुढो।
हजुर उतै नै।
चौथो त निस्किनु भएन त,
यसो भयो काका, के भने तपाईँको बुहारी सासु बुहारी निस्किने परे, दुईजनै सासु बुहारी।
बुहारी चाहिँ आएको थियो।
अनि उनीहरू जान्छु न भन्यो मलाई, अनि आउन त भनेर मलाई चाहिँ घरमा राखेर लु
भिडियो हुँदैछ,
किन हाँस्नु?
हाँस गीत गाउ है।
भिडियो फोटो खिच्दैछ। उठुरु नगर्नु हो, के को उठुरु, भोलि पर्सि त फर्काउनु आफ्नो नजर।
हुनुपर्छ, यहाँ काम गर्नु परिरहेछ, यत्रो रकम निकाल्नु पर्यो
आज जस्तो देख्यो उसै हो, फर्केर मिल्दैन,
उस्तै हो, उस्तै उस्तै। खोइ खोइ त्यति बाले अरू उहाँहरू पनि खान्छन् नि।
खाँदैन कोही कोही। ए साइली खान्छ, बदलमै खायो भने
ए ल्याएछन् चारवटा त, को कोले खाने?
नि।
बाँड म पो बाँड्ने
बाँड्नु न तपाईँले, किनभने काका बाँड्नु न।
बाँडा।
नाथे बाँड्नु पनि।
आमै रक्सी खान आउनु,
बुढी मान्छे हो है,
आउनुहोस् है भाउजू।
आउनु न।
होइन, घाटा पर्नु भयो नि।
ए काकाले खोइ
हल्ला नगर्नु नि यहाँ बुढी मान्छे।
पकाउनुहुन्छ होला काका।
आउनु।
आइ आएको छैन। ए आउँदैछ।
ए मलाई भोलि नै
ए खानु खानु खानु।
हो नि, तपाईँ पो त नि नेता आमाले खान्छ कि
म त एकछिन खान्छु काका।
आलु माग्दैछ काकालाई, अनि यहाँ दिइपठाउँ न।
गनार्से बाले मुलाउने एकछिन दुःखको मुरली कसलाई
भोलि भोलि हाम्रो पनि पार्नुपर्छ यसरी।
मेरो छोरो काका।
अघिदेखि भाउजू आज त खन्नु नआउने
देख्नुभयो?
ल ल ल,
भन्दैछ, अनि आज त आलु पनि खन्नु नआउने अरे, हामीले त खनिहाल्यौँ नि खान्छ।
खोइ न 6 दाना दियो नि नारायण।
त्यति भयो तरकारी त्यति भयो।
बुहारी 3 दाना, म 3 दाना।
आइहाल्छ।
यो
होइन भैँसी फुकाउनु है भनेको त फुकाउँदिनँ पो भन्थ्यो। अब त अलिक सक्दिनँ र पो अलिक अघेर भयो त उमेश सर, के गर्ने?
अलिक पैसा खाँदैन नानी बुहारी।
हजुर।
ल रक्सी खानु पाइयो मजाले, तर यो
पैसा खाँचो
अब म पनि नि खोइ पैसा पनि छैन, लिनु आउनु म सक्दिनँ।
रक्सी भनिँदैन, उहाँ खाजा हो, यी खेतालाको खाजा। यो
कोदो कति चाहिएको छ त?
कुखुरा पछि अन्डा पार्ने
छैन,
चल्लाहरू छैन,
उसैले रोकिसकेको छ।
ल्याइँदैन दुईवटा मलाई।
मेरो 10,000 जतिको कुखुरा राखिदिएको छ अरे पैसा छैन र जाँदै छुइनँ।
त्यत्रो
10,000को चल्लाहरू अलिक तैँले ल्याएको छैन,
बर्खामा कुखुरा त्यत्रो नल्याउ निकाका
भाउजू अनि पठाइदिन्छ है त कोदो, यसलाई कोदो छोरालाई
बुहारी हिँडिहाल्छ, आफैको अलिक खानु मिल्दैन होला।
ल
होइन खर्च गर।
छोराहरू त तपाईँले त छट्टै छ त पाउनु भएको, तर तपाईँ नै खाएपछि म जित्ने बिहोरा नै खत्तम।
पाएँ त, तिमी भन्छ अनि म त जित्छु नि म।
र त जित्छौ, जित्छौ र त खत्तम के बानी, नभए त छोराहरू त छट्टै छ त।
अनि हो छाटा नि।
तेरेका सब।
बोलाउँदै थियो।
अघि बिहान कसैको दिइसक्यो, कसैको
यसो भयो काका, के अरे भाउजू, अब माथि महिनामा पुग्नुभन्दा मलाई सुख भयो गोरु मेरो होइन र त।
दुःख भएन नि।
गोरु बाँधिनु
दुःख साथी हेरौँ ल।
अनि खाजा भात बरु दिउँला भन्ने।
हेरौँला, जे गरे पनि हेरौँला। अनि यो कान्छालाई जे गर्छ चाहिँ म पनि बुझ्छु नि यो यस्तो कुरो त
यसो दुई चार महिना कोदो दिउँला, अन्तको थाहा नै खोजी नै भएन भने 5000 हो होइन,
होइन, अरूको बाली
हो पनि त काका।
महिना दिनमा 10,000, 2 महिना 20,000, अनि 2
10,000, 2 महिनामा 15,000, 20,000
लाँदैन गोरु
महिना पालिदियो भने 20,000, गोरु 40,000 जान्छ बराबर अधिया भनेको।
अधिया
अनि म त्यस्तै हुन्छ भनेर
तर
मेरो असारमा बिहा छ अरे
अनि अरूको उयो गर्नु भन्दाखेरि यो गरौँ तल पनि अब
स्कुल त हेरी मात्रै राख्नु भएको छ त कान्छी भनेको,
के ब्याउने छ?
टिनहरू चित्राहरू
मेरो गाई
छोरी आउँदैछ भनेर
ए गाई
तल हुँदाखेरि
कुदेको, आजै जुवाई
किन गाई
तल घाँस खाउँ होइन,
फर्किजाने अरे भनेर
खोटाङदेखि किन किनेर ल्याउँदैछु त,
माथि हुँदा माथि घाँस खाउँ भनेको होइन।
ल्याऊ ए
बिहा हुने छ अरे असारमा, दुइटा लानु भन्छ गाई।
के कसको
गाई कान्छीले ल्याउने भनेको थियो कि ल्याउनु भनेको दुईटा बर्बर जन्मायो भने त दुईचोटिमा बर्बर जन्मायो भने त भइपो
एउटा सासु आमाले दिएको छ कि कान्छीलाई, नल्याउनु
गाई चाहिँ दिएको हौ।
भनेको, अनि लैजाऊ कि लैजाऊ भन्दैछ।
एउटा बर किन्दा नि हुन्छ।
अनि
दिन्थ्यो भाउजू बुवासँग।
छ पैसा त, तर होइन तपाईँ पनि ल्याउन भन्नुभयो, तपाईँ नाङ्गो छौ, अब कता फिर्ता दिनु, नाङ्गो छ बोक्नु।
अनि दिन्छु भनेर दिन्छु भन्नुभएको।
अलिकति चिया खाइसकेको छैनन् क्या, चिया चिया तातो भयो अरे क्या, तातो चियाले अलिक सक्नु जिब्रो पिल्स्यो अरे।
एउटा पुर्खा भएको थिए, पुर्खा भएको भनेको हाम्रो गणेशजीले मेरो भतिजले साह्रै राम्रो कुरा दिनुभयो।
अब हो अनि कसको हो त्यो गोरु टुङ्गो लागेन भने
कान्छा फुलबारी जाने पैसा 1-2 रुपियाँ छ कि छैन?
छुट्ने यो बेला
किन
होइन छ भने म नम्बर दिन्छु र तिरिराखेर ल्याउनु
छुटाउने बेला
होइन
भनेको।
के बिजुलको बिल
पुरै उमेशलाई म सोध्छु
कति उयो छ भनेर मैले कि ऊ के अरे उयो फाइन तिर्नु पर्ने अरे कि।
ओको नानी
त
बाबारी डाला बाबारी डाला समय छ कचनी लै लै बामरी जाला
बरसाई हेलो ए भाउजू नगर न, म दोष दिन्छु।
मरेको ठुलो बाँचेकै ठुलो भेटिन्छ
पानी आउँदैछ पानी
हुन्छ हुन्छ, आज चाहिँ भिजायो भने आज चाहिँ भिजाएको चाहिँ
लै राम्रो रमाइलो ठुलो
हाँस खेला
होइन
बाँचेको।
ऐना पात पात लै लै बोलेको, लै लै बोलेको, पात पात लै लै बोलेको, आउनुहोस् यता लै लै छुट्ने हाँसी जाऊ, लुगाई खुट्टाइदिउ, लुगाई खुट्टाइदिउ, हृदय हामी छुट्टाइदिउ, हामी छुट्टाइदिउ,
पानी आयो,
छुट्टै हाँसी। ए अलिकति
नमस्कार।
मायाले छोड्दैन मलाई हजुर,
यो त फेरि एक खेप
मायाले छुट्नेलाई आफ्नो घरैमा।
के खेप न तेरो नै उमेशले गर्दैछ।
कसो जाने? लप्चूको घरतिर जाने?